कुवेत एयरपोर्टको बारेमा चाहिँ के हो सत्य तथ्य भिडियोहरू चाहिँ पुरा आइसकेको छ गाइज, होइन? खुलेको हो कि होइन कि के हो, होइन? अहिले बजारमा छ्यापछ्याप्ती खुल्यो भनेर चाहिँ आइसकेपछि चाहिँ हामीले अब फेरि पुनः अनुसन्धान गरेका छौँ र खुलेको हो कि होइन भनेर चाहिँ हाम्रा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि अगाडि चाहिँ त्यो समाचार लिएर आइसकेका छौँ। प्लिज यो भिडियो पुरा हेर्नु र आफ्नो प्रतिक्रिया दिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। तपाईँहरू यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो च्यानललाई सब्सक्राइब गर्नु र लाइक, कमेन्ट, सेयर गर्नु होला है त। ल, एकदम बवाल गाइज, यो भिडियो पुरा हेरेर प्रतिक्रिया दिनु होला गाइज।
कुवेतको एयरपोर्ट पुनः सुचारू भइसकेको छ भनेर भिडियोहरू हालिरहनु भएको छ र अनि त्यो अब सत्य पनि हो, फेरि पनि पुनः सुचारू भइसकेको छ कुवेत एयरपोर्ट चाहिँ। तर टर्मिनल 4 र 5 मात्र भएको छ भने चाहिँ फेरि पहिलाको जस्तै नर्मल सेवाहरूको लागि चाहिँ केही समय लाग्ने भएको कारणले गर्दाखेरि जति पनि कुवेतदेखि नेपाल जान्छु भनेर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छ, केही समय धैर्य गर्नुहोला। किनकि अहिले चाहिँ अब टिकटको प्राइसहरू पनि हाई भएको कारणले गर्दाखेरि चाहिँ अबको 10-12 दिनभित्रमा चाहिँ टिकटको प्राइस पनि पहिलाको जस्तै नर्मल हुनसक्छ र तपाईँहरू सहज रूपमा पहिलाको जस्तै आगमन गर्न सक्नुहुन्छ र आवत जावत गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ कुवेतको एयरपोर्ट ओपन भएको हो, तर पहिलाको जस्तै सेवा सुविधाहरूको लागि चाहिँ केही समय लाग्ने भएको कारणले, बिस्तारै सेवाहरू दिँदै जाने भएको कारणले गर्दाखेरि समय लाग्ने भएको छ। र तपाईँहरू पनि केही समय चाहिँ धैर्य गर्नुहोला र आफ्नो साथीहरूलाई पनि भनिदिनु होला कि केही समय धैर्य गर्नु र अनि अब टिकट पनि अब 15-20 दिनको, यसो 10-15 दिनको काट्नु होला, किनकि आजको भोलि नै झोला तुम्लो बोकेर होइन प्याक गरेर गइहाल्ने भन्ने त्यो चाहिँ होइन, होइन? किनकि अब केही समय लाग्छ। अब सुचारू भयो भनेर चाहिँ जानकारी गराएको छ, तर पहिलाको जस्तै नर्मल रूपमा त्यो फ्लाइटहरू हुनको लागि चाहिँ केही समय लाग्छ है त। ल, त्यसैले गर्दाखेरि तपाईँहरू आफ्नो साथीहरूलाई चाहिँ खबर गरिहाल्नुहोस्, फेरि टिकट काट्न गइहाल्नु होला, झोलाहरू अब लगेजहरू प्याक गरिहाल्नु होला, होइन? त्यसैले गर्दाखेरि बिस्तारै हुन्छ। अब चाहिँ ओपन भयो, अब चाहिँ सहज भयो भन्ने एउटा सूचना मात्र हो है त। ल गाइज, ल सबैजना अलिकता फेरि अब धेरैजनाको भिडियोहरू देखेको कारणले गर्दाखेरि ए खुलिसकेछ, खुलिसकेछ, अब भोलि नै जाने हो नेपाल भनेर चाहिँ अब कमेन्टहरू देखिरहेको हुन्छ। त्यो अब त्यसको लागि चाहिँ अब केही समय धैर्य गर्नुहोस्, जान पाइन्छ है त। एकदम सहज रूपमा जान पाइन्छ, नर्मल टिकट प्राइसमा जान पाइन्छ। त्यसैले गर्दाखेरि धैर्य गर्नु होला। ल